तपाईँ डिरेक्टर हो, अनि यहाँ के गरेर म यहाँ लुगा खोज्दैछु, म लुगा खोज्दैछु भने यस्तो हाँस्यो है ऊ। एक्सन भइरहेको थियो त्यतिखेर, श्री भाइले त्यो एक्सन ऊ पहिला उसको पनि त्यस्तै भयो होला नि, त्यो फ्ल्यासब्याकमा गएको जस्तो छ।
ए होइन, म त्यो किन भोगिन्छ नि त, प्रड्युसर भएपछि सानो सानो कुराको प्रेसर लिनुपर्छ नि त। अनि बिराज दाईले बिचरा म लुगाको लागि दौडिरहेको छु यार भन्नु भने अन्त मलाई फिल भयो कि आफूले आफूलाई।
आर्यन दाई, मलाई आर्यन दाईको जहिले पनि पहिलेबाट नै आर्यन दाईको जुन त्यो इमोसनल पार्ट्सहरू चाहिँ सधैँ नै मनपर्ने होइन, त्यही चिज नै मन पऱ्यो। झन् यसमा अब अलिकति मैले सोच चाहिँ कम देखेँ है मुभीको, त्यो चाहिँ अलिकति चित्त दुख्यो मलाई, किनभने
अलिकति फरक खालको पनि रहेछ। हिरोले आर्यन सिग्देलले फाइट मात्रै हान्ने भन्ने थियो नि त, बेस गरी हँसाउने पनि हो भन्ने रहेछ।
आर्यनसँग जो हुनुहुन्छ भोलाजी, उहाँ दुईजनाको काम पनि एकदमै राम्रो छ र अरू पनि अन्य सबै कलाकारहरू सबैको काम चाहिँ मलाई एकदम उत्कृष्ट लाग्यो। सब
शैली छ हाम्रो, सपोर्टिभ सपोर्ट गर्ने शैली, जुन बोल्ने शैली छ नि एकदम मनपर्छ। बिराज दाईको म साँच्चीकै फ्यान हो।
र यतापट्टि अब एकदम
बधाई छ र मलाई राम्रो लाग्यो सिनेमा र म दर्शकहरूलाई पनि भन्न चाहन्छु आजबाट चलेको छ सिनेमा चचौही, अवश्य पनि हेर्नुहोस्, रमाइलो सिनेमा छ।
कहाँ कहाँ हेर्ने?
चाचा हुई
मलाई त क्यामेराले यो माइकले छेक्ला जस्तो छ।
के कस्तो लाग्यो? एकदमै छक्का पन्जा नगरिकन भन्नु।
त्यसमा छक्का पन्जा गर्ने कुरै छैन। फिल्म बनाउन कति गाह्रो हुन्छ भन्ने कुरा हामीले अनुभव गरेका छौँ। र जुन लोकेसन, जुन पर्फर्मेन्स गर्नुभएको छ आर्यनजी, मिरुनाजी लगायत इन्टायर टिमले नै, भोलाजी सबैले राम्रो काम गर्नुभएको छ। त्यस कारणले भन्नुपर्दाखेरि चचौही मच्चिन्छ।
चचौही।
निर्देशकीय पाटो कस्तो लाग्यो दिदी? निर्देशकको हिसाबले?
निर्देशकको पाटो ठिक छ, राम्रो छ, राम्रो लाग्यो।
ओके, केदार दाई?
र केदार सर कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो, रमाइलो पनि रहेछ। अनि हिरोले पनि हँसाउने बिचबिचमा होइन, अलिकति फरक खालको पनि रहेछ। हिरोले आर्यन सिग्देलले फाइट मात्रै हान्ने भन्ने थियो नि त, बेस गरी हँसाउने पनि हो भन्ने रहेछ। गजब छ, सिनहरू कस्तो राम्रो खिचेको, सबैजनाको अभिनय कस्तो राम्रो छ, राम्रो लाग्यो।
दिदु दाईलाई?
करिब करिब केदारकै कपी पेस्ट हो। आर्यनजीको धेरै भएको थियो मैले फिल्म नहेरेको, त्यस कारणले पनि मलाई एकदमै मन पऱ्यो। अनि हाम्रो भोलाजीको र तिनटै कलाकारको सशक्त अभिनय छ, डाइरेक्सन पक्ष पनि राम्रो लाग्यो मलाई। र जुन त्यो मार्फामा सुटिङ गरेको छायाङ्कनहरू एकदम राम्रो छ, सिनहरू एकदम राम्रो छ।
गीत सङ्गीत पक्ष राम्रो छ, एकदमै राम्रो लाग्यो।
अब बाँकी कुरा त दर्शकहरूले हेर्ने कुरा हो, हामीले त हेरि नै राखेका हुन्छौँ, हेरिरहेको हुन्छौँ, राम्रो छ फिल्म।
धन्यवाद,
आउँदै हुनुहुन्छ। Thank you so much.
धन्यवाद, धन्यवाद।
यतातिर हेरौँ जस्तो लाग्यो,
यता फेरि हेरौँ न है।
दाइ पुरै फिल्म हेर्नुभयो,
पुरै हेर्नु परेन, आधा हेरेर हुन्छ, सुरुदेखि हेरेको पुरै पुरै हेरेको।
के कस्तो लाग्यो, कसरी विश्लेषण गर्नुहुन्छ यो फिल्मलाई, समीक्षा गर्नुहुन्छ?
समीक्षा चाहिँ अब चचौहीको सम्पूर्ण टिमलाई पहिला त म बधाई दिन चाहन्छु होइन, एउटा राम्रो चलचित्र उहाँले बनाउनु भएको छ र रमाइलो लाग्यो सिनेमा हेरुन्जेल, आनन्द आयो।
यो त अलिकति कमेडी पक्ष पनि छ, तपाईँ चाहिँ कतिको हाँस्नुभयो?
कमेडी राम्रो छ, कमेडीको जो पञ्चहरू छ बिचबिचमा ठाउँ ठाउँमा आइरहन्छ, त्यो बिगिनिङदेखि एन्डसम्मै छ त्यो लगभग, त्यो चाहिँ एकदम रमाइलो छ, ठाउँ ठाउँमा हँसाउँछ, मजाले हँसाउँछ।
र दुईजना साथीहरूको चाहिँ एकदमै मित्रता देखिएको छ, तपाईँले चाहिँ कुन चाहिँ पात्रमा आफूलाई देख्नुभयो?
आफूलाई म एउटा दर्शक भएर हेर्दाखेरि मलाई सिनेमा राम्रो लाग्यो होइन, र दुईजना मित्रता
बिराज दाईसँग म पनि thank you दाई, thank you for supporting.
अनि आर्यनसँग जो हुनुहुन्छ भोलाजी, उहाँ दुईजनाको काम पनि एकदमै राम्रो छ र अरू पनि अन्य सबै कलाकारहरू सबैको काम चाहिँ मलाई एकदम उत्कृष्ट लाग्यो, सबैले असाध्यै राम्रो काम गर्नुभएको छ।
तपाईँहरूले सँगै स्क्रिन पनि सेयर गर्नुभएको छ, फिल्महरू पनि खेल्नु भएको छ होइन?
हजुर,
पर्दामा चाहिँ आर्यन सिग्देललाई के परिवर्तन देख्नुभयो तपाईँले?
अहिले उसको पहिलो मुभी जुन थियो, फर्स्ट मुभी नै किस्मत होइन, हामीसँगै गरेको थियो।
अलिकति मोटाएको थियो।
त्यो बेलादेखि अहिलेसम्म हेर्ने हो भने त्यो बेला पनि फर्स्ट मुभी पनि उसले एकदम राम्रो गरेको थियो। त्यो नयाँ मान्छेले अथवा पहिलो सिनेमा जस्तो लाग्दैन थियो उसको, र अहिले आएर त उसको पर्फर्मेन्स वाइज धेरै कुराहरूमा साह्रै इम्प्रुभ भएको छ, एकदमै राम्रो काम गरेको छ।
तपाईँलाई चाहिँ अब उहाँले एकदम तपाईँको अभिनय पक्ष, जुन तपाईँको जुन जुन अवतारहरू छ र कमेडीमा पनि एकदम राम्रो गर्नुभयो भनेर भन्नुभएको छ होइन? बिराज भट्ट चाहिँ एज एन एक्टर कस्तो लाग्छ तपाईँलाई?
एज एन एक्टर त्यो म जुन फेजमा आएको थिएँ त्यो बेला सबैभन्दा मैले एज एन एक्टिङ वाइज मनपर्ने एक्टर बिराज दाई नै हो, म ट्रुली भन्छु अहिले होइन त्यो फेजमा। अनि अर्को कुरा बिराज दाईको पर्सनल्ली पनि बिराज दाई एकदम मजाको मान्छे हुनुहुन्छ, किनकि मैले अब त्यो किस्मतको टाइम बिताएको छु। पछि पनि हाम्रो बिचबिचमा भेट हुँदाखेरि दाईको जुन शैली छ, हाम्रो सपोर्ट गर्ने शैली, जुन बोल्ने शैली छ नि, एकदम मनपर्छ। बिराज दाईको म साँच्चीकै फ्यान हो।
र यतापट्टि अब एकदम साङ्लोको रिलिजको लागि चाहिँ तर्खरमा हुनुहुन्छ होइन, तपाईँ आफै पनि फिल्म मेकर हुनुहुन्छ र तपाईँहरू दुईजनाको फिल्मसँगको नाता चाहिँ एकदम गाढा छ तपाईँको होइन।
हजुर हजुर
अब पछिल्लो समय चाहिँ अलिकति टिमअप र टाइअपको एकदमै धेरै प्र्याक्टिस भइरहेछ, दुईजना यो एक्टरहरूको सम्भावना के देख्न सक्छ हामी टिमअप र टाइअप?
हजुर। टिम अप चाहे अभियसली हुनसक्छ होइन, किनकि अब दाई पनि कमर्सियल जनरललाई नै मन पराउने मान्छे हो, म पनि कमर्सियल जनरललाई नै मन पराउने मान्छे हो। भोलिको दिनमा उचित विषयवस्तु भयो भने अभियसली टाइअप हुन्छ। साङ्लोको कुरा आइहाल्यो, दाइले मिहिनेत गरेर बनाउनु भएको छ, कति मिहिनेत गर्नुभएको छ भन्ने कुरा एक दिन मैले सरुको टाइम भेटाएर पनि थाहा पाएको थिएँ। पछि हाम्रो अब श्री भाइ जुन फाइट हाम्रो फाइट डिरेक्टर छ, उसले पनि भनेको थियो बिराज दाइले अत्यन्त नै मिहिनेत गरेर चाहिँ नि गर्नुभएको छ सिनेमा भनेर। दाइले पहिला साङ्लोको लागि अग्रिम बधाई एकदमै।
Thank you.
र बिराज दाई, अब अलिकति यति धेरै सुवर्ण अवसर छ, मिडियाहरूले पनि तपाईँहरूलाई यति बेला कभरेज गरिरहनु भएको छ होइन, तपाईँ आफूमा नभएको चिज चाहिँ आर्यन सिग्देलमा के देख्नुहुन्छ?
अब ऊ रोमान्टिक हो है, रोमान्स एकदम राम्रो गर्छ होइन,
दाइले नै गर्नुहुन्छ, झन् खतरा गर्नुहुन्छ।
त्यसले गर्दाखेरि अब अभियसली पनि मभन्दा उसको राम्रो भनौँ, डिफ्रेन्ट भनौँ, उसलाई सुहाउने म्याच पनि गर्ने, ऊ चिनिन्छ नि त्यसरी, त्यही चिज चाहिँ उसको चाहिँ एक्स्ट्रा छ मभन्दा।
यतापट्टि बिराज दाईमा
बिराज दाइमा भएको त्यो जुन एक्सनको जुन छ नि त्यो गर्छ, त्यो चाहिँ म कहिले पनि आत्मसात मैले त्यो ममा ल्याउन सक्छु भने इमेजिन पनि गर्न सक्दिनँ होइन। म एकदम त्यो बिराज दाइको फाइटको पनि धेरै फ्यान हो।
र सिमिल्यारिटिज के देख्नुहुन्छ आफूमा दुईजना?
We both are good human beings.
त्यही।
र मलाई लागेको चाहिँ तपाईँहरू दुवैजना एकदम राम्रो नृत्य गर्नुहुन्छ अभिनय सँगसँगै, बिराज दाई पनि राम्रो र अहिले पछिल्लो समयको यो फिल्म मेकिङ बिजनेस र तपाईँहरूले जुन गरिरहनु भएको कामलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू?
बिराज दाई, बिराज दाइको डान्स त
अलिकति लामो समयदेखि यही इन्डस्ट्रीमा हुनुहुन्छ होइन, यतापट्टि
अब अहिलेको सिनेमा इन्डस्ट्रीको बिजनेस चाहिँ मैले जुन देखिरहेको छु होइन, अहिले चाहिँ नि अब हाम्रो बाहिरको सिनेमाहरूले, इङ्ग्लिस र हिन्दी सिनेमाहरूले चाहिँ बढी नेपाली सिनेमालाई पेलेको जस्तो देखेको छु। हामी भन्नु त अब हाम्रो नेपाली सिनेमाहरू अहिले एकदम राम्रो भएको छ भन्छौँ, तर मैले अहिले देख्दाखेरि अलिकति त्यो सिनेमाहरूको प्रभाव चाहिँ हामीमा धेरै छ होइन। अहिले चाहिँ नि जस्तो हिन्दी सिनेमा आउने बित्तिकै हाम्रो नेपाली सिनेमाले अगाडि पछाडि डेट छोड्ने है, हाम्रो अलि त्यही बेला जस्तै हामी जतिखेर हामीले किस्मत गरेका थियौँ त्यो बेलामा क्यु सिस्टम थियो है।
के
त्यतिखेर कहिले सुन्यो यो अब नेक्स्ट विकको क्युमा एउटा हिन्दी सिनेमा छ, सो अहिले नेपाली आउँदैन भन्ने हामीले सुन्दै सुनेन है।
त्यो त कहिले पनि
जहिले पनि नेपाली सिनेमालाई मात्रै काठमाडौँभित्र भनौँ न दुईवटा ग्रुप बनेको थियो, एउटा गोपी कृष्णबाट थियो, एउटा चाहिँ विश्वज्योति र केबाट थियो है। जति पनि 25-30वटा जुन थिएटरहरू थियो त्यसमा Nepali cinema every week Nepali सिनेमाहरू देख्थे। अहिले चाहिँ बाहिरको सिनेमाहरूसँग हामीले फाइट गर्नुपर्ने अवस्था पनि आएको छ र त्यो पनि एउटा चाहिँ नि अहिलेको लागि नेपाली सिनेमाको एउटा अर्को एउटा स्ट्रगल भएको जस्तो लाग्छ मलाई होइन। र हामी आपसमा नेपाली नेपाली सिनेमाको फाइट चाहिँ छैन जस्तो लाग्छ मलाई, त्यो हामीले आफैले बनाएको मात्रै हो। हाम्रो एक्चुअल फाइट चाहिँ अहिले बाहिरी विदेशी सिनेमासँग छ। र अहिले अब जस्तो थिएटरहरू बढेको छ, तर थिएटरसँगै कम्पिटिसन पनि बढ्यो, मल्टिप्लेक्स बढ्यो, सबै बढ्यो। तर अब बाहिर इङ्ग्लिस मुभीहरूले यति राम्रो बिजनेस गरिरहेछ, हिन्दी सिनेमाहरू ठुल्ठुलो हिन्दी सिनेमा आउँदाखेरि हामीले अभियसली पनि हाम्रो मुभीहरू त्यहाँ पेलानमा चाहिँ परिरहेछ।
धेरै धेरै धन्यवाद। र अन्तिममा साङ्लो कहिले आउँछ?
साङ्लो अब छिटै आउँदैछ तपाईँहरू बिचमा होइन, अब लगभग लगभग तपाईँहरूको साङ्लो कस्दैछु र दर्शकहरूको पर्खाइ पनि सकिँदैछ।
कस्दैछु साङ्लो होइन त,
आर्यनले भने जस्तै यो सिनेमाको लागि म धेरै मिहिनेत पनि गरेको छु मैले, एज एन एक्टर म बढी फोकस छु त्यसमा।
साङ्लो दह्रो छ।
साङ्लोमा चाहिँ अब त्यसले अब डिरेक्टर पनि प्रोडक्सन पनि सबै कुराहरू हेर्दाखेरि चाहिँ प्रेसर चाहिँ धेरै भयो। एक दिन ऊ हाँस्दै थियो कि मलाई देखेर होइन, ऊ गइरहेको थियो त्यो 32 पुतलीबाट यता कता गइरहेको थियो, ऊ आफ्नै सुरमा गइरहेको थियो, आफ्नो गाडीमा छिर्दै थियो। मैले आर्यन भनेपछि यसो यसो हेरेपछि ओ दाइ भन्ने फेरि आयो।
अनि मेरो सुटिङ चाहिँ स्टार्ट भइरहेको थियो कि, अनि उसले दाइ तपाईँको सुटिङ भइरहेको छैन, भइरहेछ त्यहाँ भन्यो। अनि तपाईँ डिरेक्टर नै हो, अनि यहाँ के गरेर, म यहाँ लुगा खोज्दैछु, म लुगा खोज्दैछु भनेको यस्तो हाँस्यो है ऊ। एक्सन भइरहेको थियो त्यतिखेर, श्री भाइले त्यो एक्सनको पञ्चहरू उतातिर अलिअलि सिनहरू गरिरहेको थिएँ। त्यसले गर्दाखेरि प्रेसरमा नै सिनेमा भनौँ न, एकदम हाई प्रेसरमा धेरै चिजहरू, अब एक्टर पनि डिरेक्टर पनि प्रड्युसर पनि हुँदाखेरि मैले धेरै प्रेसर लिएर सिनेमा बनाएको छु साङ्लो। बट I hope तपाईँहरूलाई त्यो सिनेमा राम्रो लाग्छ भन्ने चाहिँ मलाई एउटा चाहिँ आशा चाहिँ छ। र केही कतै काम गर्दाखेरि अब जजमेन्ट त तपाईँहरूले गर्ने हो भोलि, तर मैले त्यो प्रेसरभित्र बसेर पनि त्यो साङ्लोलाई as an actor, as an direction, as an producer त्यसलाई चाहिँ नि न्याय गर्ने कोसिस चाहिँ गरेको छु।
दाइलाई धन्यवाद। र खासमा तपाईँले प्रड्युसर हुनुको प्रेसर त लिइसक्नु भएको छ, तर पनि दाइलाई देखेर किन हाँस्नु भएको?
हजुर। ए होइन, म त्यो
ऊ पहिला उसको पनि त्यस्तै भयो होला नि, फ्ल्यासब्याकमा गएको जस्तो भयो।
किन भोगिन्छ नि त, प्रड्युसर भएपछि सानो सानो कुराको प्रेसर लिनुपर्छ नि त। अनि बिराज दाइले बिचरा म लुगाको लागि दौडिरहेको छु यार भन्नु भने अन्त मलाई फिल भयो कि आफूले आफूलाई। तर जे होस् दाइले जे होस् साङ्लो चाहिँ दह्रो बलियो बनाउनु भएको छ भने चाहिँ म कन्फिडेन्ट छु एकदम।
ओके, र अन्त्यमा चचौही आजबाट मात्रै प्रदर्शन भएको छ, यो हामी चाहिँ स्पेसल स्क्रिनिङमा छौँ र हेर्न आउनुहुने र हेर्न बाँकी हुने दर्शकहरूको लागि तपाईँ एउटा एक्टरको हिसाबले के भन्न चाहनुहुन्छ?
हजुर। अब
पहिला त म भन्छु मलाई साङ्लो मन पर्यो है, सबैको काम राम्रो लाग्यो, सरी
साङ्लो चचौही।
त्यो मात्रै हो।
प्रोड्युसर प्रोड्युसर प्रोड्युसर
देख्यौ प्रेसर, चचौही हेरेर पनि साङ्लो भनिरहेको छु कि यो हो क्या, धेरै प्रेसर छ क्या। चचौही मलाई एकदमै मन पर्यो र यसको सम्पूर्ण टिम, हाम्रो डिरेक्टर सामथिङ भुटियाजी, हाम्रो प्रड्युसर अमृत गोले लामाजी र यसका सम्पूर्ण कलाकार, स्पेसली हाम्रो चाहिँ नि आर्यन अनि नायिका मेरुना अनि अन्य सम्पूर्ण कलाकार सबैलाई एकदम बधाई छ। र मलाई राम्रो लाग्यो सिनेमा र म दर्शकहरूलाई पनि भन्न चाहन्छु आजबाट चलेको छ सिनेमा चचौही, अवश्य पनि हेर्नुहोस्, रमाइलो सिनेमा छ।
ओके, आर्यन दाई अन्त्यमा
अब हिजोसम्म पनि चचौहीकै प्रमोसनमा थिएँ, मलाई राम्रो लागिरहेको थियो, हाम्रो टिमलाई राम्रो लागिरहेको थियो। तर आज सबै सानो बसेर हेर्दाखेरि सबैजना जुन एउटा कमेडी जनरमा बसेर बनाएको थियौँ सिनेमा, सबैजना चाहिने ठाउँमा र उपयुक्त सिचुएसनमा चाहिँ हाँसिदिइरहनु भएको थियो। जुन जब साइलेन्स हुने सिचुएसन आउँथ्यो, इमोसनल सिचुएसन आउँथ्यो, त्यो बेलामा उहाँहरू होल्ड हुनुभएको थियो। भनेपछि पक्कै पनि सिनेमा राम्रो बनेको छ, रमाइलो बनेको छ। 2 घन्टाको सिनेमाको छ, यदि रमाइलो गर्न चाहनुहुन्छ भने चचौही तपाईँको लागि उपयुक्त हुन्छ।
धेरै धेरै धन्यवाद तपाईँ दुवैजनालाई। Thank you so much.
हस्, thank you, thank you.
मलाई चाहिँ एकदमै खुसी लाग्यो। ठाउँ ठाउँमा जब उसले अलिकति रोमान्टिक हुन्छ नि, अब उसको एक्सनहरू, रोमान्टिकहरू, उसको जुन अदाहरू देखाउँदाखेरि चाहिँ त्यो रोमान्स फेरि पनि एकपल्ट हेर्न पाए हुन्थ्यो। पक्कै एकदम रोमान्टिक मुभीमा जस्तो टाइपको एउटा फिल भयो। मैले चाहिँ आर्यन होइन, मैले चाहिँ फ्ल्यासब्याकमा आफ्नै त्यो बेलाको हुन्छ नि क्षणहरू, उसँग सुटिङ गर्दाको क्षणहरू सम्झिरहेको थिएँ। सो यस आर्यन अनि स्पेसली मिरुना, नयाँ फेस एकदमै राम्रो लाग्यो। मिरुनाको भेरी सफ्ट, सटल एन्ड एकदम टु the point छ उसको पनि पर्फर्मेन्स। र स्पेसली डिरेक्टर हाम्रो साम्तेन भुटिया अनि सबैजना टिमलाई चाहिँ म लगायत सम्पूर्ण आज हामी यो वान सिनेमाजको तर्फबाट चाहिँ एकदमै अल the best भन्न चाहन्छु।
Thank you so much.
Thank you.
तपाईँलाई लागेको निर्देशकीय पक्षको बारेमा भनिदिनुहोस्।
सटिक।
चचौहीको
अब त्यही हो, फरक फरक मान्छेले फरक फरक टाइपको फिल्म बनाउने हो होइन। अनि उहाँको चाहिँ अब मेरोभन्दा एकदम अर्कै एङ्गलले हेर्नु हुँदो रहेछ, फिल्ममा देखिन्छ। मलाई मैले गरे जस्तो फिल्म त लाग्दै लागेन, किनभनेदेखि उहाँले बनाएको सिनेमा हो होइन। दुःख धेरै गर्नुभएको छ, यति धेरै लोकेसनहरू छ होइन, नयाँ आइडियामाथि काम गर्नुभएको छ। अब हामीले चाहिँ ड्रग्स भनेको चाहिँ हामीले सिम्पल यसरी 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 आउँछ भन्ने मात्रै अहिले देखिरहेको थियो, हाम्रो कल्पनाभन्दा बाहिर ड्रग्स चाहिँ त्यसरी पनि सप्लाई हुँदो रहेछ भन्ने चाहिँ एउटा नयाँ सब्जेक्टमाथि उठान गरेको छ। अब एयरपोर्ट सेक्युरिटी, नेसनल सेक्युरिटीको पनि कुरा चाहिँ यो फिल्म हेऱ्यो भनेदेखि त्यहाँबाट पनि त्यसरी समेत भित्रिन्छ भनेर चनाखो बनाउँछ सेक्युरिटी, भनौँ नेसनल सेक्युरिटीमा काम गर्ने मान्छेहरूलाई त्यसरी पनि लिन सकिन्छ। सिनेमा इन्टरटेनिङ छ, डायलग रमाइलो लाग्यो मलाई। डायलगहरू चाहिँ हामीले लेखिराख्ने, हामीले सुनिराखेको नेपाली फिल्ममा आइरहेको डायलगभन्दा छोटो मिठो डायलगहरू छ।
जुन त्यो गीत चाहिँ रिलिज भइसकेको थियो फिल्म आउनुभन्दा अगाडि नै, र पर्फर्मेन्स तपाईँको नृत्यको त अब कसरी प्रशंसा गर्नु होइन,
अगाडि फेस गर्नु ल क्यामेरा।
Thank you.
तर त्यो गीत चाहिँ फिल्ममा कुन रूपमा प्रयोग गरेको पाउनुभयो?
एक्चुली के भयो भने नि, आज मैले फेरि बेलुका हेर्न पर्ने छ यो मुभी, किनकि म इन्टरभलमा आइपुगेँ। सो मैले आफ्नो सङ पनि हेर्न पाइनँ।
र इन्टरभलभन्दा पछाडि चाहिँ फिल्म कस्तो लाग्यो तपाईँलाई?
त्यही भएर स्क्रिप्ट युनिक छ जस्तो लाग्छ मलाई चाहिँ। अनि हाम्रो एक्टरहरू जति पनि हुनुहुन्छ उहाँले एकदमै राम्रो जस्टिस दिनुभएको छ, सायद उहाँहरूको लागि नै भनेर बनाएको स्क्रिप्ट जस्तो थियो। सो राम्रो छ, युनिक छ।
तपाईँलाई चाहिँ फुल फ्लेज हिरोइनको रूपमा खेल्ने चाहना के छ फिल्ममा?
ओके, यो लाइनमा इन्टर गरेको नै हुन्छ नि, कतै गएर म यही फिल्डमा यसरी नै आऊँ भनेर हो। सो कुनै न कुनै टाइममा आउँछु भन्ने आशा छ र सायद हजुर अब अझै धेरै तयारीको साथ हेरौँ।
आइ पनि सक्नु भएको हो होइन, अब चाहिँ कसरी आउन चाहनुहुन्छ? Thank you so much.
Thank you, thank you.
आफ्नो जर्नाको फिल्म हुन्छ होइन। हेर्दा हाँसेँ किनभने आफूले माया गरेको चिनेको धेरैजना कलाकार साथीहरू थियो। डिफ्रेन्ट छ, स्मग्लिङको नयाँ पर्सपेक्टिभ देखाइएको छ। दर्शकले आएर हेर्नुपर्छ, एक्सपेरिमेन्ट गर्नुपर्छ। जति धेरै हेऱ्यो त्यति धेरै एज अ फिल्म हेर्ने अडियन्स पनि आफूलाई पनि फिल्टर गर्न जाँदै सकिन्छ होला जस्तो लाग्छ।
धन्यवाद।
Thank you.
छ होइन, एउटा डिफ्रेन्ट चिजलाई प्रेजेन्ट गर्ने एउटा कोसिस छ, मलाई एकदमै मन पऱ्यो। आर्यन दाई, मलाई आर्यन दाईको जहिले पनि पहिलेबाट नै आर्यन दाईको जुन त्यो इमोसनल पार्ट्सहरू चाहिँ सधैँ नै मनपर्ने होइन, त्यही चिज नै मन पऱ्यो। झन् यसमा अब दाईको जुन त्यो के अरे पन्च लाइनहरू, कमिक पन्च लाइनहरू यसमा चाहिँ त्यो चिजहरू पनि छ, त्यो चाहिँ अझ धेरै मन पऱ्यो मलाई। त्यही जस एकदमै रमाइलो लाग्यो। यो चिजलाई अब हाम्रो हलले पनि अलिकति मैले सोच चाहिँ कम देखेँ है मुभीको, त्यो चाहिँ अलिकति चित्त दुख्यो मलाई, किनभने त्यो चाहिँ बढी हुनुपर्ने थियो कि आर्यन दाईको मुभी हो जे भए पनि। हाम्रो यो जुन मल्टिप्लेक्सहरू जुन स्टार्ट हुने टाइम थियो, जब भर्खर सबै चिजहरू बन्दै थियो, त्यो बेला आर्यन दाईकै मुभीले नै सायद धेरै हेल्प गरेको थियो होला। अहिले आर्यन दाईको मुभीलाई अलिकति बढी सो दिएको भए चाहिँ मलाई खुसी खुसी हुन्थेँ म, सबैजनाले पनि यही चाहनुहुन्थ्यो जस्तो लाग्छ मलाई। Thank you so much.
Comedy एकदम राम्रो थियो, लभ स्टोरी अर्कै थियो। लाइक मैले यो एक्सपेक्टै गरेको थिइनँ यत्तिको राम्रो मुभी हुन्छ भनेर होइन। म झुट बोले होइन, हुन त म आर्यन दाईको फ्यान हो होइन, फेस पनि हल्का हल्का मिल्छ तर मलाई एकदम राम्रो लाग्यो। लाइक गीतको पक्ष, लाइक गीत पनि कस्तो राम्रो थियो होइन, सिल्की सिल्की बाल। मलाई ओभरअल एकदम राम्रो लाग्यो, सबैजनालाई हेर्न आग्रह गर्दछु। Thank you.
बिराज दाईलाई चाहिँ के पर्सेप्सन लिएर फिल्म हलमा आउनुहोस् भनेर भन्नुहुन्छ तपाईँ निर्देशकको हिसाबले?
हाँस्न आउनुहोस्।
अरू केही थप भन्न चाहनुहुन्छ?
अरू केही छैन, तपाईँहरू जति आउनुभयो सबैलाई धेरै धन्यवाद। Thank you very much. मैले यो कमेडी जनर पहिलोचोटि बनाएको, सो के कस्तो लाग्छ तपाईँहरूलाई हेरेर मनको साँचो हिसाबले प्रतिक्रिया दिनुहोला।
र तपाईँको नेक्स्ट भेन्चर जुन त्यो पौरे गर्दै हुनुहुन्छ त्यसको काम के भइरहेछ?
त्यो काम भइरहेछ, त्यो हामी प्रीमा छौँ अहिले होइन, भइरहेछ
काम भइरहेछ अथवा त्यो स्थगन भएको छ?
होइन, त्यस्तो स्थगित केही भएको छैन।
जस्तो तपाईँहरूले लिड एक्टरको रूपमा अनमोल केसीलाई रोज्नु भएको थियो, उहाँले चाहिँ फिल्म छाड्नुभयो भन्ने समाचार आएको छ।
त्यो विषयमा हामी कुरा गर्छौँ पछि, त्यसकै मात्रै कुरा गर्छौँ त्यो दिन।
ओके, धन्यवाद। Thank you so much.
अहिलेलाई चाहिँ चचौई है।
Thank you, thank you, thank you.
Thank you very much, thank you.